कुनै पनि प्रतिस्पर्धामा जित र हार हुन्छ नै, तर जित र हार बीचको अन्तर जब अत्यन्त बढी वा कम हुन्छ त्यो प्रतिस्पर्धा निकै रोचक बन्छ। प्रतिनिधि सभा र प्रदेश सभाको यो निर्वाचनमा केही उम्मेद्वारले यति धेरै अन्तरमा विजय हासिल गरेका छन् कि प्रतिस्पर्धीले भन्दा दोब्बर मत ल्याएका छन्। दोलखामा एमालेका पार्वत गुरुङले प्रतिस्पर्धीभन्दा दोब्बर बढी मतले जितेका छन्। उनको प्रतिस्पर्धीसँग मत अन्तर 30,444 छ। काङ्ग्रेसका रुद्र खड्काले 24,813 मत ल्याउँदा गुरुङले 55,457 मत पाए। गुरुङपछि सबैभन्दा ठूलो अन्तरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जितेका छन्। झापा 5बाट निर्वाचित ओलीले 28,842 मतको अन्तरमा काङ्ग्रेसका खगेन्द्र अधिकारीलाई पराजित गरे। अन्तरमा दोस्रो भए पनि ओली अहिलेसम्मको सबैभन्दा बढी मत ल्याएर जित्ने उम्मेद्वार पनि हुन्। उनले 57,139 मत ल्याएका छन्। धादिङ 1को प्रतिस्पर्धा पनि निकै रोचक रह्यो। एमालेका भूमि त्रिपाठीले काङ्ग्रेसका विश्वप्रसाद अर्याललाई दोब्बर बढी मतले हराएका छन्। त्रिपाठीले 27,153 मतले अर्याललाई हराए। रूपन्देही 2मा एमालेका उपमहासचिव विष्णु पौडेलले 22,063 मतको अन्तरमा काङ्ग्रेसका युवराज गिरीलाई हराए। पौडेलले 44,009 मत ल्याए भने गिरीको 21,946 मत मात्र आयो। राजपाका अध्यक्ष महन्त ठाकुरले महोत्तरी 3बाट दोब्बर बढी मत ल्याएर जिते। उनले निकटतम प्रतिद्वन्दी एमालेका विजय कुमार चौधरी भन्दा 17,338 मत बढी ल्याएका छन्। रुकुम पूर्वमा माओवादीकी कमला रोकाले दोब्बर बढी मत ल्याएर जितेकी छन्। उनले 10,434 मत ल्याउँदा काङ्ग्रेसका हरिशङ्कर घरती मगरले 4,406 मत मात्र प्राप्त गरे। यो दोब्बरभन्दा पनि बढीको अन्तर हो। त्यस्तै दोस्रो चरणको चुनावमा सबैभन्दा बढी चर्चामा रहेको चितवन क्षेत्र नम्बर 3मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 9,341 मतले विजयी भएका छन्। प्रचण्डले 48,276 मत ल्याउँदा काङ्ग्रेसको समर्थनमा उठेका राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेले 38,935 मत ल्याए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।